छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरू। देशका सबै ठाउँमा वर्षा, पहाडी र हिमाली भूभागमा हिमपात। हिमपातको जोखिमले कार्तिक 24 गतेसम्म अन्नपूर्ण बेस क्याम्प जान रोक। मुक्तिनाथ क्षेत्रमा भारी हिमपात, पर्यटकलाई सकस। पदयात्रा तथा हिमाल आरोहण नगर्न मनाङ प्रशासनको आग्रह। आहुतिको नेतृत्वमा रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीकी नेत्री फुलमतीको संयोजकत्वमा जेनजी केन्द्र गठन। जेनजी विद्रोहलाई ऐतिहासिक रूपमा चित्रण गर्दै यसले उठाएका भ्रष्टाचार अन्त्य, सुशासन र अभिव्यक्ति स्वतन्त्रताका मागहरूमा केन्द्रले पूर्ण एकबद्धता जनाउँदै 22 सदस्यीय संयोजन समितिको घोषणा। नेपाल पर्वतारोहण संघ एनएमए द्वारा देशभरका उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा अत्याधिक हिमपात भएको भन्दै पर्वतारोहण दल र यात्रीहरूलाई विशेष सावधानी अपनाउन आग्रह। संघद्वारा पर्वतारोहण र पदयात्रीहरूलाई अनावश्यक रूपमा उच्च हिमाली क्षेत्रमा नजान र सुरक्षित रहन अनुरोध। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रद्वारा काठमाडौँ 1 का स्थानीयसँग मिलेर प्रहरी वृत्त बानेश्वर हामी बनाउँछौँ अभियान सञ्चालन। मिश्रद्वारा अभियानका लागि 50,000 सहयोग। देशमा पश्चिमी वायुसँगै अरब सागरबाट बनेको न्यून चापीय प्रणालीको प्रभावले गर्दा देशभर मौसममा बदली। जुम्ला र जोमसोममा तापक्रम 1 डिग्रीसम्म झर्ने र विराटनगर र जनकपुरमा 32 डिग्रीसम्म पुग्ने अनुमान। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले लोकतन्त्रको सुन्दर पक्ष प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन कायम गर्नु रहेको बताए। फागुन 21 को निर्वाचनमा भाग नलिए दलहरू मुलुकमा गर्ने राजनीतिक योगदानबाट बहिर्गमन हुने उनको भनाई। विप्लव नेतृत्वको प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव खड्कबहादुर विश्वकर्माद्वारा पार्टीको नयाँ दृष्टि, जनताको चाहना र अहिलेको वस्तुगत अवस्थालाई मध्यनजर गरी निर्वाचन आयोगको दल दर्ता गरेको जिकिर। विश्वकर्माले जनताको फैसला निर्वाचनबाटै हुने भन्दै निर्वाचनमा भाग लिन चाहेको बताए। बीपी राजमार्ग सडक खण्डको सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा सडकबाट 42 फिट मुनि कार खस्दा 65 वर्षीय ओमबहादुर अर्जेलको मृत्यु। उनकी श्रीमती 49 वर्षीय सुनिता अर्जेल र 31 वर्षीय छोरा घाइते। बाजुरा जिल्ला अस्पतालमा विगत एक महिनादेखि जीवनजलको चरम अभाव हुँदा झाडापखाला र जलवियोजनका बिरामीलाई समस्या। आर्थिक वर्ष औषधि खरिदका लागि बजेट 25 लाख मात्र रहेको र जीवनजल अभावका विषयमा सम्बन्धित निकाय बेखबर। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनी गाउँपालिका 2 एक्ले फाँटमा चितवनबाट लमजुङतर्फ जाँदै गरेको माइक्रो चालकले नियन्त्रण गुमाई दुर्घटना हुँदा 14 जना घाइते। पोखरामा ड्युटीमा अचेत भेटिएका प्रहरी हवलदार नवलपुर विनय त्रिवेणी गाउँपालिका 6 शिवपुर गढी घर भएका ओमकुमार थापाको मृत्यु। विदेशमा बस्ने 1.5 करोड बंगलादेशीले पहिलो पटक चुनावमा भोट हाल्न पाउने। निर्वाचन आयोगद्वारा पोस्टल भोट बिडी नामक मोबाइल एप मार्फत हुलाक मतपत्र प्रणाली सुरु। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या आरोपमा पक्राउ परेका अभियुक्त तात्सुया यामागामीद्वारा अदालत सामु आफैले हत्या गरेको आरोप स्वीकार। स्पेनिस लालिगा अन्तर्गत गैराती भएको खेलमा एटलेटिको मड्रिडले रियल बेटिस 2-0 ले पराजित। र बंगलादेशको ढाकामा भइरहेको काबा कप पुरुष भलिबलमा मालदिप्सलाई 3-1 को सेटमा हराउँदै नेपाल पाँचौं। लिग चरणमा नेपालले तुर्कमेनिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलङ्कासँग हार बेहोरेको थियो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।